संस्कृतिभित्र राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत छ, प्रधानमन्त्री ओलीको भनाई। 60 अङ्कले ओह्रालो लाग्यो सेयर बजार, कारोबार रकम पनि घट्यो। प्रतिपक्षलाई थप नचिर्याउन देउवाले रोके दल विभाजन सम्बन्धी अध्यादेश। आगामी शनिबार ललितपुर महानगरले नक्खुबारीको फोहोर सङ्कलन गर्ने। प्रचण्ड जुम्लाबाट फर्कन ढिला हुनाले ज्ञापनपत्र बुझाउने समय सर्यो। सहकारी ठगी प्रकरण छविलाल जोशीलाई बयानका लागि बुटवल ल्याइयो। न्यायालय सुधारमा मुख्य ध्यान दिनेछु, प्रधान न्यायाधीश राउतले भने। अर्थमन्त्री विष्णुप्रसाद पौडेल आज राति अमेरिका प्रस्थान गर्ने, कार्तिकको दोस्रो साता नेपाल फर्कने। दर्शक महानुभाव नमस्कार। आरडी नेपाल न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मिहिनेतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहोस् भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गर्न खोजेको दल विभाजन सम्बन्धी अध्यादेशको भविष्य फेरि अन्यलमा परेको छ। सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको पूर्ण सहमति प्राप्त हुन नसकेपछि सो अध्यादेश अन्यलमा परेको हो। स्रोतका अनुसार सभापति देउवाले दुई कारण देखाएर अध्यादेश जारी गर्न तत्कालका लागि रुचि नदेखाउनु भएको हो। त्यसमध्ये पहिलो कारण एकपछि अर्को गरी प्रतिपक्षी दलहरूलाई चिढ्याउनु हुँदैन भन्ने हो। राजसभा सभापति रवि लामिछानेको गिरफ्तारीका कारण प्रतिपक्षी दलहरू चिडिएका बेला अध्यादेशले थप चिडिने विश्लेषण देउवाले गर्नुभएको छ। प्रतिपक्षी दलहरूलाई चिड्याउँदै जाँदा राजनीतिक स्थिति जटिल हुने सभापति देउवाको विश्लेषण छ। स्रोतले भन्यो, त्यसैले अध्यादेश जारी गर्न उहाँले प्रधानमन्त्री ओलीलाई सहमति दिइसक्नु भएको छैन। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालालाई समेत चिढ्याएर जान नहुने कारण पनि उहाँले दिएको स्रोतको भनाइ छ। राजनीतिक दलहरू विभाजन गर्नकै लागि अध्यादेश ल्याउन नहुने धारणा डाक्टर कोइरालाले सार्वजनिक गरिसक्नु भएको छ। राजनीतिक दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याउने सम्बन्धमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच आइतबार साँझ लामो कुराकानी भएको थियो। अध्यादेश जारी गर्ने सम्बन्धमा देउवाले सहमति दिए आज मन्त्रीपरिषद बैठक राखे र त्यसलाई अघि बढाउने प्रधानमन्त्री ओलीको तयारी थियो। तर उपरोक्त दुई कारण देखाएर सभापति देउवाले पुनः सहमति नदिएपछि नियमित रूपमा सोमबार बस्ने क्याबिनेट बैठक समेत आयोजना गरिएन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयको सुधारमा मुख्य ध्यान दिने बताउनु भएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चले नवनियुक्त प्रधान न्यायाधीश राउतलाई बधाई तथा शुभकामना ज्ञापन गर्न सोमबार आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले न्यायालयको सुधारमा पूर्ण ध्यान दिने बताउनु भएको हो। न्यायपालिकाको सुधारका क्रममा रोकिने छैन। मेरो पहिलो प्राथमिकता न्यायपालिकाको सुधार हुनेछ। प्रधान न्यायाधीश राउतले भन्नुभयो, न्यायपालिकालाई पारदर्शी र जवाफदेही बनाउन सदा प्रतिबद्ध छु। त्यो मेरो संवैधानिक जिम्मेवारी र दायित्व हो। म निष्ठापूर्वक काम गर्नेछु। न्यायालयप्रति जनताको जनआस्था र विश्वास फर्काउने प्रयत्न गर्ने र तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको अध्ययन प्रतिवेदनको प्रावधान कार्यान्वयन हुन बाँकी रहेका विषयमा पनि कार्यान्वयनका लागि आफूले ध्यान दिने स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश राउतले नागरिकको अभिव्यक्ति स्वतन्त्रताप्रति सचेत रही समग्र देश, जनता र संविधानको कार्यान्वयन गर्न इमान्दारपूर्वक काम गर्ने बताउनुभयो। उहाँले सर्वोच्च अदालतमा 4 न्यायाधीश पद रिक्त रहेको प्रति उहाँले भन्नुभयो, न्यायाधीश बिना न्यायालय चल्न सक्दैन। त्यो प्राथमिकतामा रहनुपर्ने विषय हो, त्यो छिट्टै हुनेछ। नवनियुक्त प्रधान न्यायाधीश राउतलाई मञ्चका अध्यक्ष कालिका खड्का सहितको पदाधिकारी तथा कानुन रिपोर्टिङ गर्ने सम्पूर्ण पत्रकारले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। संघीय संसदका विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाउने समय सरेको छ। सोमबार जुम्ला पुग्नुभएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ फर्कन समय लाग्ने भएकाले समय सारिएको हो। दिउँसो 4:30 बजे प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने समय तालिका तय भएको थियो, तर उहाँ फर्कन समय लाग्ने भएपछि बेलुकी 8 बजेका लागि सारिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गएको शुक्रबार बसेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी लगायतका दलको बैठकले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको थियो। बैठकले ज्ञापन पत्रको मस्यौदा तयार गर्न माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत, एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र रासोपा नेता शिशिर खनाललाई जिम्मा दिएको थियो। बाढी पहिरो पीडितलाई राहत तथा उद्धारमा भएको ढिलाइबारे प्रश्न गर्दै विपक्षी दलहरूले ज्ञापन पत्र बुझाउन लागेका हुन्। ज्ञापन पत्रमा मुख्य रूपमा बाढी पहिरो प्रभावितलाई तत्काल राहत उपलब्ध गराएर अल्पकालीन र दीर्घकालीन योजना सहित पुनर्स्थापना र पुनर्निर्माणमा लाग्नुपर्ने सहितका माग समेटेको एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएपछि राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउने विपक्षी दलहरूको तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृतिभित्र राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत हुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेपाल सम्बत न्यू दया 1145 समारोह समितिले दिएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँडभैलो गर्ने तरिका उचित नहुने बताउनु भएको हो। राजनीति र अर्थतन्त्र बिग्रिएमा केही वर्षमा माथि उठाउन सकिन्छ, तर संस्कृतिमा अधोपतन भएमा यसलाई उठाउन वर्षौं लाग्न सक्छ। यसतर्फ हामी सचेत हुनुपर्छ, उहाँले भन्नुभयो। इन्द्र जात्रा जस्ता पर्वहरूमा भड्कावापूर्ण गतिविधि भएको उहाँको गुनासो थियो। इन्द्र जात्राका क्रममा बालेन्द्र शाह पक्षधर समूहले प्रधानमन्त्री विरुद्ध प्रदर्शन गरेको थियो। त्यस क्रममा केही प्रदर्शनकारी पक्राउ पनि परेका थिए। प्रधानमन्त्री ओलीले नेवारी संस्कृतिभित्र आदिवासी शास्त्रीय र अत्याधुनिक वाद्यवादन तथा विशेष धुनहरू रहेको बताउँदै यसको संरक्षणमा भइरहेका प्रयासको प्रशंसा पनि गर्नुभएको छ। सो अवसरमा समितिका अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र श्रेष्ठले नेपाल सम्बतलाई सरकारी कामकाजको प्रयोगमा ल्याउन 2080 कार्तिक 27 गतेको मन्त्री परिषदबाट भएको निर्णयलाई सबै तह र निकायमा कार्यान्वयनका लागि निर्देशित गर्न माग गर्नुभयो। उहाँले राष्ट्र ब्याङ्कबाट निष्कासन हुने नोटमा नेपाल सम्बतको पनि प्रयोग गर्न र विदेश स्थित नेपाली नियोगहरूमा नेपाल सम्बतको नयाँ वर्षमा नेपाल डे मनाउन आग्रह गर्नुभयो। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले सरकारी निकायमा नेपाल सम्बतको प्रयोगको अवस्थाबारे अनुगमनको व्यवस्था गर्न सुझाव दिनुभयो। सरकारले 2065मा साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। यस वर्षको नेपाल सम्बत 1145 कछलाथ्व पारु यही कार्तिक 17 गते मनाइँदैछ। उक्त दिन बिहान भक्तपुरको मध्यपुर थिमी स्थित साख्वाको प्रतिमामा माल्यार्पण र काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम हुनेछ। समारोह समिति र प्रतिष्ठानले ती कार्यक्रममा प्रधानमन्त्री ओलीलाई प्रमुख आतिथ्यको लागि निमन्त्रणा दिएको छ। सो अवसरमा पूर्व मन्त्रीहरू कृष्ण गोपाल श्रेष्ठ, दिलीप महर्जन, अगुवाहरू हितकरवीर सिंह कंसाकार मल्ल, के सुन्दर, प्रा नरेशमान बज्राचार्य लगायतको उपस्थिति थियो। ललितपुर महानगरले असोज दोस्रो साता आएको बाढीले बगाएर ल्याएको प्लास्टिक, कपडा र कागजजन्य फोहोर सङ्कलन गर्ने र उठाउने कार्य शनिबारबाट थाल्ने भएको छ। बाढीले बगाएर ल्याएको यी फोहोर नखु र बागमती नदीको किनारमा छन्। फोहोर सङ्कलनका लागि 2000 भन्दा बढी स्वयंसेवक खटिनेछन्। नदी किनारामा थुप्रिएका फोहोर मैला सरसफाई सम्बन्धी तयारी बैठकमा ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले बाढीले बगाएर ल्याएको फोहोर शनिबारदेखि उठाउन बताउनुभयो। उहाँले भन्नुभयो, शनिबार बिहान 7 बजे तोकिएको ठाउँमा जम्मा हौ। हेर्दा नै लाज लाग्ने गरी छरपष्ट रूपमा रहेका प्लास्टिक, कागज र कपडा सङ्कलन गरौँ, सफा नभएसम्म गर्छौँ। असोज 11 र 12 गतेको बाढीले अन्यत्रबाट बगाएर ल्याएर प्लास्टिक लगायतका फोहोरले ललितपुर सहरको सौन्दर्य नै बिगारेको बताउनुभयो। नखु र बागमती नदीको किनारलाई प्लास्टिकले छपक्कै छोप्दा लुगा सुकाए जस्तो देखिएकोमा दुःख व्यक्त गर्नुभयो। फोहोर सङ्कलनका लागि ज्यापु समाज ललितपुर, यल नेवा समाज, जिल्ला बहुउद्देश्य सङ्घ ललितपुर, सहकारी सङ्घ ललितपुर लगायत अन्य जातीय सङ्घ संस्थाले आफ्ना प्रतिनिधि ल्याउने जनाएका छन्। महानगरको सरसफाई कार्यक्रममा नगर प्रहरी कर्मचारी पनि सहभागी हुनेछन्। महानगरले सफाई अभियानमा सहभागी हुन सबैलाई आह्वान गरेको छ।
उपप्रमुख मञ्जली शाक्य भट्टाचार्यले बाढीले महानगरको सौन्दर्यमा ह्रास ल्याएको बताउँदै वातावरण संरक्षणको दायित्व सबैको भएको बताउनुभयो। बाढीबाट कम प्रभावित ओडाले बढी प्रभावितसँग हातेमालो गर्नुपर्ने आवश्यकता औँल्याउँदै सफाईको अभियान निरन्तर चल्ने प्रश्न पार्नुभयो। ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले सरसफाई अभियानमा जुट्न सबैलाई अनुरोध गर्नुभयो। स्थलगत अनुगमनमा जाँदा सोचेको भन्दा धेरै क्षति भएको अवस्था देखिएको बताउनुभयो। अनुगमनमा जाँदा एकदमै भद्रगोल भएको छ, धेरै ठाउँमा सोचेभन्दा बढी क्षति भएको छ। महानगरका प्रवक्ता एवं वडा नम्बर 9 का अध्यक्ष राजु महर्जनका अनुसार नदीको किनारामा रहेका ओडाहरू बाढीबाट धेरै प्रभावित भएका छन्। वडा नम्बर 5, 6, 12, 16, 15, 19 र 20 बाहेक अन्य ओडा बाढीबाट प्रभावित भएका छन्। प्रवक्ता महर्जनले फोहोर सङ्कलनका लागि क्लस्टर बनाएर क्लस्टर अनुसार स्वयंसेवक परिचालन गरिने बताउनुभयो। उहाँले भन्नुभयो, त्यसैका तयारी स्वरूप हामीले आजको बैठक राखेका हौँ। आजको छलफलमा उठेका विषयलाई समेत समावेश गरेर विस्तृत जानकारी दिन्छौँ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको वार्षिक बैठकमा भाग लिन आज राति अमेरिकाको वासिङटन डीसीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। अर्थमन्त्रीले अमेरिकाको डीसी र न्युयोर्कमा रहँदा द्विपक्षीय तथा बहुपक्षीय भेटवार्ताहरू गर्ने कार्यक्रम रहेको उहाँको सचिवालयले जानकारी दिएको छ। उहाँ कार्तिक दोस्रो साता स्वदेश फर्किने कार्यक्रम रहेको छ। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी बयानका लागि गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशीलाई सोमबार बुटवाल ल्याइएको छ। अनुसन्धानकै क्रममा पोखरा प्रहरी हिरासतमा रहेका जोशीलाई सोमबार जहाज मार्फत पोखराबाट बुटवाल ल्याइएको हो। रूपन्देही प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक लक्ष्मी खड्काका अनुसार जोशीलाई सोमबार नै सरकारी वकिलको कार्यालयमा पेश गरिएको छ, तर बयान मंगलबारबाट हुनेछ। हामीले आज नै उहाँलाई सरकारी वकिलको कार्यालयमा पेश गरेका छौँ, तर बयान भोलिबाट मात्रै सुरु हुनेछ। उहाँले भन्नुभयो, मुद्दा बुटवलबाट चलेका कारण उहाँलाई इलाका प्रहरी कार्यालयमै राखिएको छ। बुटवलको सुप्रिम बहुद्देश्य सहकारी संस्थाबाट झण्डै 15 करोड रकम गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको देखिएको छ। त्यो मध्ये 2 करोड गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं राजसभा सभापति रवि लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल जोशीका नाममा, 4 करोड 5 लाख गोर्खा मिडियाका नाममा, 1 करोड 56 लाख 15 हजार रुपियाँ राजसभाका सहमहामन्त्री विपिन कुमार आचार्यका नाममा, भूपेन्द्र बाबु राईका नाममा 3 करोड 30 लाख र कुमार रम्तेलका नाममा 1 करोड 3 लाख 36 हजार रुपियाँ गरी 14 करोड 29 लाख 36 हजार रुपियाँ गएको अनुसन्धानबाट देखिएको छ। प्रतिनिधि सभा सदस्य सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको सिफारिस कार्यान्वयनका क्रममा असोज 6 गते जोशी काठमाडौँबाट पक्राउ परेका थिए। पक्राउ लगत्तै उनलाई पोखरा लगेर अनुसन्धान र बयान गरिएको थियो। इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विजय पण्डितले जोशीलाई बुटवल ल्याएर हिरासतमा राखिएको र मंगलबारदेखि सरकारी वकिल कार्यालयमा बयान सुरु हुने बताउनुभयो। बयान कति दिन हुन्छ र त्यसपछि कता पठाउने अहिले टुङ्गो छैन। उहाँले भन्नुभयो, बयान सकिएपछिको समन्वयमा त्यो निदो हुन्छ। बजारमा गोलभेडाको मूल्य बढेको छ। माग अनुसारको आपूर्ति नहुँदा गोलभेडाको मूल्य बढेको कालीमाटी तरकारी बजारका गोलभेडा व्यापारी ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। बाढी पहिरोले प्राय सबै टनेल डुबानमा परेको छ। बाटो अवरुद्ध हुँदा बाहिरी जिल्लाबाट पनि कालीमाटीमा गोलभेडा आउन सकेको छैन। उहाँले भन्नुभयो, त्यसैले मूल्य बढेको हो। उहाँका अनुसार गोलभेडाको मूल्य यति धेरै महँगो भएको यो पहिलो पटक हो। यहाँभन्दा अघि गोलभेडाको मूल्य यति धेरै महँगिएको थिएन। उपभोक्ताले बढीमा 150 देखि 60 रुपियाँ तिरेका थिए। गत महिना असोज दोस्रो सातातिर आएको अविरल वर्षाका कारण धेरै ठाउँमा बाढी पहिरो गयो। बाढी पहिरो गए लगत्तै बिस्तारै गोलभेडाको मूल्य बढ्दै गएको हो। अहिले कालीमाटी बजारमा गोलभेडाको मूल्य प्रति क्रेट 2500 देखि 3500 रुपियाँसम्म पुगेको छ। 2-3 दिन अघि कालीमाटी बजारमा गोलभेडा प्रति क्रेट 2000 देखि 3000 रुपियाँसम्म बिक्री भएको गोलभेडा व्यापारी ज्ञानेन्द्रले जानकारी दिनुभयो। तिहारपछि भने बिस्तारै गोलभेडाको मूल्य सस्तिने उहाँको भनाइ छ। अहिले डुबानबाट बचेका केही टनेलबाट गोलभेडा आइरहेको छ। उहाँले भन्नुभयो, तिहारपछि खुल्ला ठाउँमा उत्पादन भएका गोलभेडा पनि आउँछन्। उहाँका अनुसार हाल काठमाडौँ र भक्तपुरका केही ठाउँबाट गोलभेडा आइरहेको छ। बाहिरी जिल्लाबाट गोलभेडा आएको छैन। बाहिरी जिल्लामा उत्पादन भएका धेरै जसो गोलभेडा डुबानमा परे। बचेका गोलभेडा पनि स्थानीय स्तरमा बिक्री हुँदा कालीमाटी बजारमा आएका छैनन्।
यसअघि काठमाडौँ उपत्यका, चितवन, रामेछाप, धादिङ, पालुङ, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट लगायतका जिल्लाबाट कालीमाटी तरकारी बजारमा गोलभेडा आउने गरेको थियो। बजारमा गोलभेडा ठुलो, लोकल सानो र लोकल टनेल गरी 3 प्रकारको आउँछ। ठुलो गोलभेडा र टनेल गोलभेडा भने भारतबाट पनि भित्रिने गरेको छ। व्यवसायीहरूका अनुसार ठुलो गोलभेडा होटल तथा रेस्टुरेन्टमा सलादको रूपमा प्रयोग हुन्छ। त्यस्तै साना लोकल गोलभेडा घरायसी रूपमा खानामा प्रयोग हुन्छ। ज्ञानेन्द्रका अनुसार भारतमा पनि बाढीका कारण गोलभेडाको उत्पादन घटेको छ। उत्पादन घटेकाले त्यहाँबाट पनि ठूलो परिमाणमा आयात हुन सकेको छैन। हवस् त दर्शक महानुभाव, आरडी नेपाल न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आरडी नेपालको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 6 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। पल पलको न्युज अपडेट हेर्नका लागि आरडी नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।